विश्वकप 2026 अन्तर्गत पाँच पटकको विश्व विजेता ब्राजिललाई नर्वेले हराएपछि ब्राजिलका महान खेलाडी नेमारको अन्तर्राष्ट्रिय फुटबल यात्रामा पूर्णविराम लागेको छ। त्यस्तै हिजो भएको खेलमा स्पेनले पोर्चुगललाई हराएसँगै महान खेलाडी क्रिस्टियानो रोनाल्डोको यो विश्वकप यात्रा पनि लगभग अन्तिम विश्वकप हुन सक्ने सम्भावना बढेको छ। आज हुने खेलमा इजिप्ट र अर्जेन्टिना बीचको प्रतिस्पर्धामा लियोनल मेस्सीले आफ्नो जादु कसरी प्रस्तुत गर्छन् र नतिजा के होला भन्ने कुराले यति बेला विश्वभरलाई तरङ्गित पारिरहेको छ। फिफा विश्वकप 2026 अहिले क्वार्टर फाइनलतर्फ अघि बढिरहेको छ। अहिलेसम्म स्पेन, बेल्जियम, फ्रान्स, मोरक्को, नर्वे र इङ्ल्यान्डले क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। बाँकी दुई स्थानका लागि अर्जेन्टिना इजिप्ट र स्विजरल्यान्ड कोलम्बिया बीच प्रतिस्पर्धा हुँदैछ। तर यस विश्वकपको सबैभन्दा ठुलो चर्चा केवल क्वार्टर फाइनल मात्र होइन, एउटा युगको अन्त्य पनि हो। नर्वेसँग ब्राजिल पराजित भएपछि नेमारको विश्वकप यात्रा सकियो। त्यसपछि स्पेनसँग पराजित हुँदै क्रिस्टियानो रोनाल्डोले पनि आफ्नो अन्तिम विश्वकपलाई विदाई गरे। अब सम्पूर्ण फुटबल समर्थकहरूको नजर लियोनल मेस्सीमाथि छ। यदि अर्जेन्टिनाले पनि इजिप्टसँग हार बेहोरेमा सायद मेस्सीको विश्वकप यात्रा पनि यहीँ समाप्त हुनेछ। करिब 2 दशकसम्म मेस्सी, रोनाल्डो र नेमारले विश्व फुटबललाई आफ्नो काँधमा बोके। उनीहरूले फुटबललाई केवल खेल बनाएनन्, एउटा भावना बनाए। उनीहरूको प्रतिस्पर्धाले करोडौँ समर्थकलाई रातभर जागा राख्यो, नयाँ पुस्तालाई फुटबल प्रेमी बनायो र विश्वकपलाई अझ रोमाञ्चक बनायो। अब प्रश्न उठ्छ, यदि यी तीन महान खेलाडीको युग समाप्त भयो भने विश्व फुटबल कस्तो होला? नयाँ पुस्ताका खेलाडीहरू अवश्य आउनेछन्, नयाँ स्टारहरू पनि जन्मनेछन्, तर मेस्सी, रोनाल्डो र नेमारले सृजना गरेको त्यो जादु, त्यो प्रतिस्पर्धा र त्यो भावनालाई दोहोऱ्याउन भने पक्कै सजिलो छैन। सायद यही विश्वकप केवल नयाँ च्याम्पियन खोज्ने यात्रा होइन, विश्व फुटबलको एउटा स्वर्णिम युगलाई विदाई गर्ने क्षण पनि बन्न सक्छ। यस विश्वकपमा अर्को रोचक संयोग पनि देखियो। आयोजक तीनवटै राष्ट्र क्यानाडा, अमेरिका र मेक्सिको राउन्ड अफ 16बाटै बाहिरिन पुग्यो। घरेलु समर्थकको ठुलो साथ हुँदाहुँदै पनि उनीहरू क्वार्टर फाइनलसम्म पुग्न सकेनन्। अब प्रतियोगिताले नयाँ मोड लिएको छ, जहाँ इतिहास र नयाँ पुस्ता बीचको प्रतिस्पर्धा अझै रोचक बन्दै गएको छ। जारी विश्वकपमा यहाँहरूले भरपुर मनोरञ्जन लिइरहनु भएको छ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।